नमस्कार, म दामोदर शर्मा। धेरै साथीहरूको मागलाई मध्यनजर गरेर 2078को इमिस कसरी कन्भर्ट गर्ने र त्यसलाई कसरी अपलोड गर्ने भन्ने बारेमा सरसर्ती भन्न गइरहेको छु। सर्वप्रथम जुनसुकै ब्राउजरमा भए पनि गएर iemis.doe.gov.np type गर्ने। यो देखिन्छ। यो पेज देखियो भने यहाँ आफ्नो विद्यालयको आइडी राख्नु अनि त्यसमा विद्यालयको पासवर्ड राख्नु। पासवर्ड राखिसकेपछि लगइन गर्नुहोस्। यो गरिसकेपछि तपाईँको भ्यू एक्सेलमा गएर पुरानो तपाईँको जुन एक्सेल फाइल छ, पुरानो एक्सेल फाइल तपाईँसँग छ भने त्यही नै राखे पनि हुन्छ, छैन भने डाउनलोडमा गएर आफ्नो फाइल डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यहाँ तल आएर बसेको हुन्छ। कन्ट्रोल जे गऱ्यो भने पनि देखिन्छ अथवा डाउनलोड फोल्डरमा गएर हेर्नु, सो इन फोल्डर भन्ने छ, यहाँ देखियो। यसलाई एक्सट्र्याक्ट गर्नु। एक्सट्र्याक्ट गर्दा एक्सट्र्याक्ट फाइल गरेर लोकेसन डेस्कटप राख्दा राम्रो देखिन्छ। डेस्कटपमा राखौँ, हामी डेस्कटपमा राख्छौँ। लोकेसन ओके गऱ्यौँ भने अब त्यो फाइल एक्सट्र्याक्ट गर्न नबिर्सिनु होला। जिप फाइल भएको हुँदा त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। यहाँ आएर बसेको छ। अब यो फाइल भर्सन 3 छ, यो फाइलको भर्सन 3 छ, यो अपलोड हुँदैन। अब यसलाई बुझ्नै पर्ने कुरा के भने यो 3 भएको भर्सन 3 भएकोलाई हामीले नयाँ भर्सनमा लैजानु पर्ने हुन्छ। त्यो भएर आफ्नो एकाउन्टमा जाने, गइसकेपछि old EMIS to new EMIS converter भनेर राखिदिएको छ यहाँ। यहाँनिर गएर हामीले डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि इम्पोर्टर भन्ने आउँछ। इम्पोर्टर आयो भने यसलाई हेरौँ, फेरि कन्ट्रोल जे गरेर गए पनि हुन्छ अथवा सो इन फोल्डर गरे पनि हुन्छ। डाउनलोडमा इम्पोर्टर आएको छ, यसलाई सो इन फोल्डरमा हेरौँ, इम्पोर्टर भएको छ। यसलाई डेस्कटपमा ल्याउनुहोस् अथवा त्यही नै काम गर्न पनि सकिन्छ। कपी यसलाई चेन्ज गर्नु हुँदैन। हामी डेस्कटपमा गयौँ र डेस्कटपमा यसलाई पेस्ट गरौँ। पेस्ट गरिसकेपछि यसलाई खोलौँ, इम्पोर्टरलाई खोलौँ, केही पनि गर्नु पर्दैन। इनेबल एडिटिङ गरौँ, इनेबल कन्टेन्ट गरौँ। अब यहाँनिर इम्पोर्टमा क्लिक गरिसकेपछि हाम्रो फाइल जहाँ छ, हामीले डेस्कटपमा राखेका थियौँ अघि, डेस्कटपमा गएर हाम्रो विद्यालयको फाइललाई ओके गरौँ। ओके गरिसकेपछि एकछिन लाग्छ, हाम्रो विद्यालयको नयाँ भर्सन 5 आइसक्यो। भर्सन 5 आइसकेपछि अब हामीले यसमा जे जे काम गर्नुपर्ने छ सबै कामहरू गर्न सक्छौँ। यसलाई हामीले भर्सन 5मा चेन्ज भइसकेको छ, यसलाई सेभ गरिदिउँ। हाम्रो यो फाइलमा नयाँ यहाँ न्यू इम्पोर्टेड फाइल भनेर डेस्कटपमा बसेको छ। अब हामीले यो फाइल होइन, यो फाइललाई हामीले डिलिट गरिदिए पनि हुन्छ। यसलाई डिलिट गरिदिउँ। अब हाम्रो न्यू इम्पोर्टेड फाइल भनेको छ। अब यो फाइलमा गएर हामीले जुनसुकै काम पनि गर्न सक्छौँ। इनेबल कन्टेन्ट गरौँ। यो भर्सन 5 आइसकेको छ। यो आइसक्यो भने हामीले जम्मै कुराहरू पहिलेको जस्तै छ, नयाँ चिजहरू खासै त्यति बढी छैन। यहाँ नेपालीमा लेखिएको छ र यसमा स्कुल टाइप कुन हो त्यो यसलाई चाहिँ यसपटक चाहिँ गर्नुपर्ने छ। यहाँ प्रधान अध्यापकको नाम, हेड टिचर्स नेम भनेर हो, यो आउनुपर्ने, खुल्दै होला। यहाँनिर हेड टिचरको नाम राख्नुपर्ने हुन्छ। यहाँनिर यहाँ मोबाइल नम्बर राखौँ भनौँ। यहाँनिर कसले इन्ट्री गरेको त्यसको नाम राखौँ र उसको मोबाइल नम्बर राखौँ।
मोबाइल राखेर एग्री गर्ने बित्तिकै अब तपाईँको यो बन्छ। र बुझ्नै पर्ने कुरा के भने पहिलोपटक गर्दा, पहिलोपटक त्यो डाटा भर्दा हेड सरको नाम र फोन नम्बर करेक्ट राख्नुहोला। त्यो चाहिँ करेक्ट भएन भने अपलोड हुँदैन भनिएको छ, त्यो भएर त्यसलाई विचार गर्नुहोला। त्यो कुरा कहाँ हुन्छ भने यहाँनिर बसेको हुन्छ। तपाईँले गरेको कुरा ठिक छ कि छैन भनेर यहाँनिर बसेको हुन्छ। यसकै आधारमा अपलोड हुने हो र तपाईँको उता विवरण भर्दाखेरि ठिक छ कि छैन भनेर हुने हो। अब यसलाई स्टुडेन्टमा जाने, कक्षाको विद्यार्थीलाई पास गर्नुपर्ने, तर पास र ट्रान्सफर गरियो भने यस्तो विवरण मिलाउन एडिटमा जाने, धेरैले अपडेट गरेर झन् समस्या बल्झाउने गरेका छन्। यसपटक चाहिँ यहाँ निर्देशनहरू लेखिदिएको हुँदा त्यति समस्या छैन। एडको कुराहरू छँदैछ, एडमा पुरानो नै हो, एड गर्दै जाने। अनि त्यस्तै गरी एडिटमा पर्सनल एडिट भनेपछि विद्यार्थीको व्यक्तिगत विवरणमा कुनै समस्या आएको छ भने कक्षा छान्नुहोस् र यहाँ यसलाई सच्याउनुहोस्। जस्तो एक कक्षाको कुनै यीमध्ये विद्यार्थीहरूको यहाँ दिइएको विवरणमा कुनै फरक छ भने सच्याउन पाइयो, नाम फरक पर्यो अथवा केही भयो भने एडिटमा गएर हामीले यसको राणाको ठाउँमा बुढा थियो भने बुढा राख्न सक्ने भयौँ। अरू केही पनि हुनसक्छ। अब यहाँ हामी यसरी गर्न सक्छौँ। यसलाई हामीले यसरी राख्ने र यसलाई बन्द गर्ने गरिसकेपछि सेभ भनेर बन्द हुन्छ। सेभ गरेर बन्द गर्ने एडिटको हकमा। अनि क्लास डिटेलहरूमा हेर्दाखेरि हामीले कहिलेकाहीँ झुक्किएर फेल एन्ड ड्रप्ड अथवा पास एन्ड ड्रप्ड बनाएको पनि हुन सक्छौँ, अथवा कुनै अर्को कक्षामा दुई कक्षा बढाइएको पनि हुनसक्छ। त्यस्तो भएकोमा यहाँनिर हामीले के गर्नु पऱ्यो भने जस्तो मानौँ यो पास एन्ड ड्रप्ड आउट भन्नेमा हाम्रो गयो, टिक लाग्यो उता भने यतिजना चाहिँ पास एन्ड ड्रप आउट भएको रहेछ विद्यार्थी, यीमध्येमा एक दुईजना विद्यार्थी होइनन् जस्तो लाग्यो भने, जस्तो यो विद्यार्थी होइन भन्ने लाग्यो भने एडिटमा जाने। अब यसको यो हामीले पास एन्ड ड्रप बनाएको थियौँ भने यो पास भयो विद्यालयमा छ भन्ने लाग्यो भने एडिट गरिदिनु भयो भने यो एडिट हुन्छ। केही पनि गर्नु पर्दैन, मैले एडिट गरिनँ, यो रियल फाइल भएको हुँदा मैले यसलाई खासै चलाएन। त्यसै गरी स्टुडेन्टको अपडेटमा गएर यो वर्ष जस्तो यो वर्ष 77 हो, 77को मार्क्सलाई अपलोड गर्नुहोस्। मार्क थ्योरी प्र्याक्टिकल गर्दा हुन्छ। अनि कुन कक्षाको गर्ने, एक कक्षाको। अनि यसपटक नयाँ राखिएको चिज भनेको रजिस्ट्रेसन आइडीको बाट सर्टिङ गर्ने कि अल्फाबेटबाट मिलाउने भन्ने, अल्फाबेटमा सजिलो हुन्छ। अल्फाबेटबाट राख्नुभयो भने अल्फाबेटबाट आउँछ यो जहिले पनि मार्क्समा। जस्तो प्लिज सिलेक्ट थ्योरी अथवा प्र्याक्टिकल भनेको थ्योरीको लागि राखौँ। अपडेट भनेर भन्यो भने अब यो खुल्यो। यो विद्यार्थीको नेपालीमा कति अङ्क ल्यायो, अङ्ग्रेजीमा कति ल्यायो, म्याथमा कति, हाम्रो सेरोफेरोमा कति, साइन्समा कति, यहाँ नम्बर राखिदिए पुग्यो र अपडेट दाबिदिने बित्तिकै पुग्छ। र एउटा यसमा के राखिएको छैन भने इक्जाम जस्तो हाम्रो यो सब्जेक्टमा गएर हेऱ्यो भने हाम्रो यो एक कक्षा, दुई कक्षा, तिन कक्षाकोमा क्यास राखिएको छैन। यसमा राख्दा के गर्नुपर्ने भने जम्मै क्यास र हामीले जुन मूल्याङ्कन लिखित परीक्षा लिन्छौँ तिनीहरूको जोडबाट आएको टोटल अङ्कलाई राखिदिँदा हुन्छ। र यसपटकदेखि रिजल्ट सिट तयार गर्ने भन्ने खालको कुरा छ, अथवा अक्षराङ्कन पद्धतिबाट रिजल्ट निकालिदिन्छ भन्ने छ। र हामीले यसमा विषयहरू थप्न यो जम्मै कामहरू गर्न सक्छौँ, नयाँ विषय थप्न सक्छौँ। अब यहाँ चाहिँ सबै विषयहरू नमिलेको हुन सक्छन्। अब हाम्रो जस्तो 1 2 3 4 4 यो चाहिँ छैन। अब हामीले यसमा एडिट यो साइन्स भन्ने विषय छैन, सेरोफेरोमै राखिएको छ। अब यसलाई यत्तिकै छोडिदिएर हामीले एड न्यू सब्जेक्ट गरेर यहाँनिर हामीले के राख्न सक्छौँ भन्दा लोकल सब्जेक्ट हुनसक्छ होइन, लोकल सब्जेक्ट यसको फुल मार्क्स मानौँ 100 नै राखिदिउँ, थ्योरीमै राखिदिउँ मानौँ मात्रै, पास मार्क्स 40 राखिदिउँ, फुल मार्क्स प्र्याक्टिकल हामीले राखेनौँ। अनि एलाई हामीले 90देखि ए प्लस ल्याउनलाई 90देखि 100, 80देखि 90 मानौँ, 70देखि 80, 60देखि 70, 50देखि 60, 40देखि 50, 30देखि 40, डी भनेको 20देखि 30 र ई भनेको 20लाई 20 राखेर हामीले यसलाई एड गरिदियौँ भने एड भयो। हाम्रो लोकल सब्जेक्ट चाहिँ टी भएछ, लोकल सब्जेक्ट चाहिँ एड भयो।
यसलाई हामीले लोकल सब्जेक्टको रूपमा यसलाई एड गऱ्यौँ। लोकल सब्जेक्टको रूपमा हामीले यसलाई एड गरेका थियौँ र यो टी भन्ने भएकोलाई हामीले एडिट सब्जेक्ट गरेर यसलाई क्लियर गर्न सक्छौँ। लोकल सब्जेक्ट एड गर्दाखेरि हाम्रो चाहिएको यो हो, यहाँ वाइ भएको थियो, अथवा यसैलाई हामीले के गर्न सक्छौँ त भन्दा एडिट सब्जेक्ट गरेर यो वाइलाई हटाइदिन सक्छौँ। यसलाई अपडेट गरिदियो भने अपडेट हुन्छ, लोकल सब्जेक्ट भयो। यसै गरी अब सबै कक्षाहरूको विषयहरू हामीले थप्न सक्छौँ। यो पूर्ण रूपले बनिसकेको चाहिँ जस्तो मलाई लागेको छैन, बन्ने तयारीमा छ, यो वर्ष आउँछ होला। यो भयो हाम्रो मार्क अपलोड गर्नेको लागि मार्क अपलोड गर्नुपर्ने भनेर भएको हुँदा अहिले मार्क अपलोड गर्दा वार्षिक परीक्षाको एउटा मात्रै गरे पनि पुग्छ, जम्मै गर्नुपर्ने भन्ने छैन। यो अपलोड गर्ने हकमा विद्यालयले आफ्नो प्रयोजनको लागि गर्न सक्ने हो। त्यसै गरी स्कलरसिप भर्नुपर्ने हुन्छ। स्कलरसिप नभएर हाम्रो क्लास अपग्रेड गर्न सकिँदैन। स्कलरसिपमा पनि जस्तो कक्षा 5 को स्कलरसिपको कुरा गर्दा अपडेट गर्दा यसपटकदेखि यहाँ राखिएको छ, यहाँ यो लेखेकोलाई लेख्ने र यहाँ अहिले यो अल्फाबेटिकल अर्डरमा चाहिँ आउने गरेको छ। यसलाई हामीले दलित छ भने दलितमा टिक लगाइदिए जम्मै लागिहाल्यो, 100% गर्ल्स पाउँछन्। यसलाई अपडेट गरिदियो भने अपडेट भइहाल्छ, केही पनि गर्नु पर्दैन। यो त्यति अप्ठ्यारो छैन, सरहरूले सजिलै गर्न सक्नुहुन्छ। यसै गरी यो बाँकी भएकोलाई पनि हाम्रो छात्रवृत्तिहरू पाउनु भनेको यही नै हो। यसलाई हामी यसरी गर्न सक्छौँ। र विचार गर्नुपर्ने के भने दलितमा टिक लगाइ पहिले 100%मा लगाउने अनि दलितमा लगाउँदा दलितको चाहिँ छुट्दैन, नत्र फेरि 100% गर्ल्समा मात्र लाग्छ, केटीहरूकोमा समस्या देखिन्छ, गर्ल्समा लगाउने कि दलितमा लगाउने भनेर दलितको चाहिँ दलितमै राखिदिँदा राम्रो हुन्छ भनिन्छ। त्यसै गरी अपडेट गर्दा अनि क्लास अपडेट गर्ने उही पुरानै प्रक्रिया हो। यसपटक अल्फाबेटिकल रूपमा राखिदिएको हुन्छ। त्यो गर्दा रिजल्ट सिटबाट हेर्न पनि सजिलो छ। जस्तो BCDE यो मिलाएर आउने हुन्छ। पास भएकोलाई पास गरिदिने, रिपिटेड भएकोलाई पहिले पास गर्ने, अनि जो जो रिपिटेड छ त्यसलाई रिपिटेडमा चिन्ह लगाउने, ड्रप आउट भएकोलाई ड्रप आउटमा चिन्ह लगाउने। यो गर्दा छिटो हुन्छ र एटेन्डेन्स चाहिँ अनिवार्य भर्नै पर्ने हुन्छ। एटेन्डेन्स चाहिँ यहाँ भरेर अपडेट गरिदिनु भयो भने यो काम सकिन्छ। त्यसै गरी टिचरको विवरण अनिवार्य रूपमा भनेको छ, निजी स्रोतका शिक्षकहरूको समेत यो चाहिँ भर्नुपर्ने। फिजिकल पनि अनिवार्य रूपमा भर्नै पर्ने चिज हो र यसपटकदेखि यो यसमा केही सुधारहरू गरिएको छ, अनावश्यक चिजहरू हटाइएको छ। एलजी, पिजी र अदर एजेन्सी भनेर राखेको छ। पिजी र एफजी फेडरल र प्रोभिन्सनल भनेर यो कुन कुन कार्यक्रमहरू परेका छन् ती कुराहरूलाई यसमा राखिदिने, यी जम्मै कुराहरू राख्नुपर्ने भनेर भनिएको छ। मैले चलाएन यसलाई। सब्जेक्टको हकमा मैले अघि भनिहालेँ। अब सेट इयर भनेको जम्मै काम गरिसकेपछि सेट इयर गर्दा पनि हुन्छ। यो 77को छ। अब 78मा जाँदाखेरि विद्यार्थीहरू तपाईँले यहाँबाट जसलाई अपडेट गरेर तपाईँले पठाउनुभयो क्लास अपडेट, ती विद्यार्थीहरू मात्रै देखिन्छन्। यहाँ चाहिँ अहिले म नगरेको हुँदा नदेखिएको। रिपोर्टको हकमा अब अहिले टिचर रिपोर्टहरू हामी हेर्न सक्छौँ। टिचर रिपोर्ट हेर्न सक्छौँ। यो पुरानो नै हो, नयाँ चिज केही पनि छैन। नयाँ चिज भएको चाहिँ स्टुडेन्ट ग्रेड सिट भन्ने छ। यसलाई म हाम्रोमा इन्ट्री नगरे जस्तो क्लास एकै हेरौँ, जेनेरेट गर्दा ग्रेड सिट चाहिँ यस्तो टाइपको आउँछ, यो टाइपको आउँछ र यसको सेटिङहरू अलिकति मिलाउनु पर्ने त हुन्छ नै, तैपनि अब लोगो राख्न सकिने बनाएको छ अहिले। यहाँ लोगोमा क्लिक गरेर लोगो थप्यौँ भने लोगो यहाँनिर देखिन्छ, यो मोडलमा देखिन्छ भन्ने छ, यो मोडलमा देखिन्छ। अब सेटिङ अलिकति मिलाएर राखिदिएको भए राम्रो हुन्थ्यो, राखिएको छैन। यो भयो ग्रेड सिटको हकमा। अब ग्रेड सिटमा अब फाइनल ग्रेड अनि अप्टेन ग्रेड थ्योरी र प्र्याक्टिकल भनेर राखिएको छ। यो जम्मैमा नमिल्न सक्छ, तर अब सरकारी तौरबाट आएको हुँदा यही नै निकाल्दा चल्ने हुन्छ। त्यसै गरी रिपोर्ट्सको हकमा नयाँ भनेको ग्रेड सिट र ग्रेड लेजरहरू हो। ग्रेड लेजर यहाँ चाहिँ अहिलेसम्म राखिएको छैन, राखिदिने कुरा भएको छ। यसको लेजर यहाँ रहेछ, लेजर डिटेल भनेर जस्तै एक कक्षाको लेजर भन्दा यसरी आउँछ। नेपालीमा के ल्यायो, थ्योरी प्र्याक्टिकल टोटलमा यहाँ अङ्क होइन, अक्षराङ्कन पद्धतिबाट रिजल्ट आउँछ भन्ने कुरा छ। यो प्रिन्ट गर्न सकिने हुन्छ। यो पनि यसको पेज सेटअप गर्दा मिलाएर प्रिन्ट गर्न सकिन्छ। त्यसै गरी स्टाफहरूको विवरण अनिवार्य रूपमा भर्नु, यो भरिसकेपछि स्टाफको अनिवार्य अनि मिस्कमा गएर भर्नुपर्ने यो school management system, parent teacher association अनि यो इसिडीको विद्यालयमा आधारित कोटा र समुदायमा आधारित कोटाहरू र बाल विकास केन्द्रका लागि कक्षा भनेर यो तीन किसिमका जुन छ त्यसमा आफ्नो विद्यालयमा भएको कुराहरू यसमा भर्ने। यहाँ चाहिँ डिटेलहरू भरेर सेभ गरिदियो भने पुग्छ। यति गरिसकेपछि अब यसलाई सेभ गर्ने र बाहिर निस्किने। सेभ गरेर हामीले यसलाई बन्द गरिसकेपछि हाम्रो न्यू इम्पोर्टेड फाइलभित्र छ। अब हामी यहाँ गइसकेपछि हामी कहाँ जान्छौँ भन्दा यसलाई लगआउट गर्छौँ र यहाँनिर IEMIS 2078को एक्सेल अपलोड गर्ने यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट भन्ने यो खालको पेज आउँछ, नयाँ पेज आउँछ। यहाँ चाहिँ हाम्रो विद्यालयको आइडी राख्छौँ र विद्यालयको पासवर्ड राख्छौँ र लगइन गर्छौँ। लगइन गरिसकेपछि यस्तो पेज आउँछ। यसमा बेसिक इन्फर्मेसन अनिवार्य रूपमा भर्नुपर्ने भन्ने भनिएको छ। अनिवार्य रूपमा बेसिक इन्फर्मेसन भरेर यहाँ अपडेट र सबमिट गर्नुहोला। अनिवार्य रूपमा विद्यालयको नाम, हेड टिचरको नाम, हेड टिचर कन्ट्याक्ट नम्बर, वडा नम्बर, टोल, यो एस्ट्रिक लगाएकाहरू अनिवार्य रूपमा भर्नुपर्ने भने ल्याटिच्युड, ल्याङ्गिच्युड, इमेल अनि school contact number, bank account number, यी जम्मै कुराहरू यहाँ जे जे मागेको छ, SE code, SEB, NEB code, registration number अनि नम्बर अफ इसिडी, पिपिसी, यी कुराहरू राख्नुपर्ने। अनि सामुदायिक विद्यालयहरूले यो तिनवटा, यो चारवटा, सरी यो चारवटामा टिक लगाउनु पर्ने हुन्छ, यहाँ हेरेर लगाउनु होला। अनि निजी विद्यालयहरूले यो तिनवटामा, योदेखि योसम्म तिनवटामा कुन हो त्यसमा लगाउने र मदरसा, गुम्बाहरू, गोन्पा यो सरकारी अनुदानबाट चलेका धार्मिक विद्यालयहरू हकमा यो तलका तिनवटामा जुनसुकैमा जुन हो आफ्नो त्यसमा चाहिँ यो टिक लगाउनु होला। जुन कक्षाको लागि जे छ त्यही नै हो। यति गरिसकेपछि यसलाई यहाँ गएर जस्तो यो इसिडी डेट रिक्वायर्ड गर्नु पर्यो, यो इसिडी कहिले चाहिँ एप्रुभ भएको थियो, अनि 1/5को एप्रुभल डेट कहिले हो, 6/8को एप्रुभल डेट कहिले हो, यिनी भनेको अनुमति दिएको स्वीकृति प्राप्त स्वीकृति मिति हो। यो कक्षा सञ्चालनको लागि स्वीकृति दिएको हुन्छ, त्यो मिति चाहिँ यहाँ राख्दा राम्रो मानिन्छ, राख्नै पर्ने भनेर भनेको छ। यसलाई राखेर अपडेट र सबमिट गरिदिनु भयो भने पुगिहाल्छ। त्यति गरिसकेपछि हाम्रो यो पेजको काम सकिन्छ। यसलाई मैले अपडेट नगरी यो अगाडि जान सकिँदैन। अपडेट गरिसकेपछि ड्यासबोर्ड भन्ने देखिन्छ, सरी एक्सेल अपलोड भन्नेमा गएर यहाँनिर टाइपमा इमिस 2078 गर्ने कि पिएमटी गर्ने कि ग्रेड 8को 77, ओएसी 77, टिचर स्यालेरी 77, इन्भेन्ट्री 77, कुन गर्नुपर्ने हो त्यही नै हो। अहिले हामी इमिसको 78को फाइल अपलोड गर्दैछौँ। यसलाई चुज गर्नु, चुज गरिसकेर हाम्रो कहाँ राखेका छौँ, यसमा राखेका छौँ। यसलाई ओपन गर्नुभयो भने अनि अपलोड गरिदिनु बित्तिकै अपलोड हुन्छ र यी जम्मै कुराहरू यहाँ चाहिँ भइहाल्छ। मैले काम गरि नसकेको हुँदाखेरि अपलोड गरेन, 2-4 दिन पछाडि गर्ने पक्षमा छु। अब ड्यासबोर्डमा आइसकेपछि विद्यार्थीहरू यहाँ छैन, त्यो भएर नदेखिएको 76, 77, 78 मैले अपलोड गर्ने बित्तिकै विद्यार्थी टिचरहरूको सबै देखिन्छ। अनि रिपोर्टहरूमा स्टुडेन्ट रिपोर्ट पनि देखिन्छ, अनि स्टाफको रिपोर्ट, धेरै कुराहरू छ यसबाट, धेरै राम्रो छ यो जम्मै सञ्चालनमा। अनि आइडी कार्डहरू, अब स्टुडेन्टको आइडी कार्ड को कुरा पनि यहाँ आइसकेको छ। स्टुडेन्ट आइडी कार्ड बनाउन सकिन्छ यहीँबाट, टिचरको आइडी कार्ड पनि यसबाट बनाउन सकिन्छ, अनि टिचरको प्रोफाइल कार्ड बनाउन सकिन्छ, स्कुल रिपोर्ट निस्किन्छ। अनि एक्सेल डाउनलोड गर्नु पऱ्यो भने अब यहाँ हामीले अपलोड नगरेको हुँदा हुन्छ, हाम्रो फाइल अब पेन ड्राइभमा राखिराख्नु पर्दैन, यसमै हुन्छ, जहिले पनि यसबाट डाउनलोड गर्न सकिन्छ। अनि अपलोड गर्दा यसमा र डाउनलोड गर्दा यसमा दाब्नुपर्ने हुन्छ। प्रोफाइल चाहिँ हाम्रो यी प्रोफाइलहरू अघि हामीले जुन हेरेका थियौँ त्यो प्रोफाइल नै हो। प्रोफाइलहरूको हकमा प्रोफाइलमा चेन्ज गरिसक्यो, अपडेट गर्नै पर्ने हुन्छ। अनि यो स्टुडेन्टको यो मेन्टेनेन्समा छ भनेको छ, अनि पासवर्ड चेन्ज गर्ने पनि अहिले मेन्टेनेन्समा छ भनेको छ। हामी अबदेखि पासवर्ड आफै चेन्ज गर्न सक्छौँ। र यो निस्किँदा जहिले पनि लगआउट गरेर निस्किने। हस् त, यहाँहरूलाई यो भिडियो हेरेर आफ्नो विद्यालयको इमिस भर्न केही मद्दत पुग्नेछ भन्ने आशा लिएको छु र मलाई सम्पर्क गरेर सोध्नुभएका सरहरूले पनि यही भिडियो हेरेर केही भिडियोबाट केही मद्दत पुग्नेछ भन्ने आशा लिएको छु र अन्य कुरा केही नबुझेमा सम्पर्क राख्नुहोला। हस्त, धन्यवाद।